नेपाल संवत 1145 शनिबारबाट सुरु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम संवत 1937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल संवतको सुरुवात गराएका थिए। नेपाल संवतलाई नयाँ वर्षका रूपमा काठमाडौं, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाइने गरिन्छ। नेपाल संवतका अवसरमा काठमाडौं उपत्यकामा सांस्कृतिक पहिचान सहितको र्याली निकालिएको थियो। त्यस्तै काठमाडौं महानगरले नेपाल संवतका अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कामकाजमा नेपाल संवतलाई प्रयोगमा ल्याइएको र केही दिन अघि मात्रै नेपाल भाषामा सरकारी सञ्चार माध्यममा समाचार र कार्यक्रम प्रसारण गर्ने कामको सुरुवात गरेको बताएका थिए। नेपालले आफ्नो परिचय बनाउनमा नेवारी भाषा संस्कृतिको महत्त्वपूर्ण योगदान रहेको उनको भनाइ थियो।
यस ऐतिहासिक दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्बतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले केही दिन 17 दिन अगाडि मात्रै नेपाल भाषामा नेपाल टेलिभिजन, रेडियो लगायतमा राष्ट्रिय समाचार प्रसारण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने ती कामहरू सुरु गरेका छौँ आश्विन 30 गतेबाट। यसमा म सबै भाषाप्रेमी साथीहरूलाई, नेपाली भाषा नेपाली संस्कृतिका विभिन्न रूपहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती भाषा संस्कृति सबै हाम्रा हुन्। यस सन्दर्भमा मैले आफ्नो भाषामा भन्दा नेवारी भाषा, नेवारी सभ्यता, नेवारी संस्कृति, नेवारी वाद्यवादन, नेवारी धुन भन्छु। यो सबैको असाधारण योगदान छ नेपालले आफ्नो परिचय बनाउनमा।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल संवतको उत्सवका अवसरमा सबैलाई शुभकामना दिँदै आगामी दिनमा पनि नेपाल संवत दिवसलाई भव्य रूपमा मनाउने जिकिर समेत गरेका थिए। उनले देखावटी रूपमा नभई मनदेखि नै नेपाल संवतलाई माया गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल संवतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा माल्यार्पण गरेका छन्। शनिबार भक्तपुरको थिमीमा नेपाल संवत नयाँ वर्ष 1145 को अवसरमा शंखधर प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल संवतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री ओली मुलुकभित्रको सांस्कृतिक कला, संस्कृति र सम्पदाको सबै मिलेर जगेर्ना गर्नुपर्ने बताए। उनले पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा नेपाल भाषालाई समावेश गर्न आवश्यक प्रबन्ध गर्ने धारणा समेत व्यक्त गरे। शंखधर साख्वाको कामले सुरु भएको नेपाल संवतलाई आगामी दिनमा पनि ऐतिहासिक रूपमा मनाइने उनको भनाइ थियो।
शंखधर साख्वाका कृतिहरूमा आधारित बनेर नेपाल संवत सुरु भयो विक्रम संवतको 937बाट, अर्थात् नेपाल संवत चलाउन सुरु गरिएको 1145 वर्ष भएको छ। 44 वर्ष पुरा भएर 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा म यस संवतको, भाषा संस्कृतिको, आफ्ना परम्पराहरूको संरक्षण र विकासमा समर्पित भएर लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो संस्कृति यो समग्र नेपालको संस्कृति हो, एक ठाउँको संस्कृति पनि यो गैर नेपाली होइन, नेपाली हो। पूर्वको संस्कृति होस् कि पश्चिमको संस्कृति, देउडा होस् कि पूर्वतिर गाइने अर्को गीत होस् अथवा पूर्वमा नाचिने एउटा नाच होस् अथवा मधेसमा नाचिने एउटा नाच होस् अथवा हिमाली भेगमा नाचिने एउटा भेग होस्, नाच होस् अथवा विभिन्न समयका विभिन्न नृत्य यहाँ काठमाडौँ उपत्यकामा नाचिने हुन्, वाद्यवादनहरू हुन्, गीतहरू हुन्, यहाँ बाजाका धुनहरू अवसरै पिक्सेका हुन्छन्, देवतै पिक्सेका नृत्यहरू हुन्छन्। भैरव नृत्य, शिव नृत्य, अर्को नृत्य, काली नृत्य, मञ्जुश्री नृत्य, विभिन्न नृत्यहरू आफ्नै खालका नृत्यहरू छन्। यस्तो दुनियाँमा कहीँ पनि छैन, यहाँ मात्रै हो। देवतै पिक्सेका। र देवता पनि हामीसँग त 33 कोटी छन्। देवताहरूको सङ्ख्या 33 कोटीबाट बढ्दैन, किनभने पार्वतीले देवताहरूलाई अब उपरान्त तिमीहरूको सन्तान पैदा नहोस् भनेर श्राप दिएकी थिइन्। त्यसपछि देवताका सन्तान हुँदैनन्, त्यही 33 कोटीमा बसेका छन्। कोही नमर्ने भएको हुनाले र हामीले बचाइराख्ने भएको हुनाले जिउँदै हुन्छन् सधैँ। तर 33 कोटी देवता झन्डै झन्डै हरेकका हामीले सकेसम्म हरेकका नाममा नृत्य बनाएका छौँ, हरेकका नाममा गीत बनाएका छौँ। तपाईँहरूको एउटा माग छ पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा जस्तो भोजपुरी छ, मैथिली छ, अरू भाषा छ भने नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा समावेश गरियोस् भनेर। ऐच्छिक भाषाको रूपमा समावेश गर्न नसकिनुपर्ने कुनै कारण छैन, ऐच्छिक भाषाको रूपमा समावेश गर्न सकिन्छ, त्यसको लागि प्रबन्ध गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर निर्णय गर्नभन्दा अगाडि भइसक्यो भनेर प्रधानमन्त्रीको हैसियतले मैले भन्न मिल्दैन। त्यसकारण मैले निर्णय आफैले गर्ने भए पनि निर्णय पर्खिनुपर्छ, तर गर्न नसकिने जस्तो मलाई लाग्दैन।
तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साखुवाले गरिब नेपालीलाई ऋणमुक्त गराएको इतिहासविदहरूको भनाइ छ। विक्रम सम्वत 937मा कान्तिपुर र भादगाउँका जनताको ऋण तिरेर नेपाल सम्वतको थालनी गरेको बताइँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको मौलिक भाषा संस्कृतिमाथि सबैले गर्व गर्न सक्नुपर्ने बताएका छन्। नेपाल संवत 1145 नयाँ वर्षका अवसरमा नेपाल भाषा मका खल एलले शनिबार ललितपुरको पाटनमा आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैको सांस्कृतिक पर्वलाई सम्मान गर्दै मौलिक भाषा संस्कृतिमाथि सबैले गर्व गर्न सक्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्धि संस्कृति र विशेष पहिचानको विषय भएको जिकिर समेत गरेका थिए। नेपाल सम्वतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साखुवाका विषयमा अध्ययन अनुसन्धान गर्ने विषय तथा ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता मागहरू सकारात्मक रहेको उनको भनाइ थियो।
रञ्जना लिपिलाई आफ्नै लिपि मानेका छौँ, यो आयातित लिपि होइन। यस्तै अरू पनि भाषा, संस्कृति र लिपिहरू यो संस्कृतिले पैदा गरेको छ, जोगाएको छ। यसमा हामीले गर्व गर्नुपर्दछ र यसलाई निरन्तर रूपमा सेलिब्रेट गर्नुपर्दछ। कक्षामा कुन कुन भाषालाई ऐच्छिक भाषामा राखिएको छ र नेवार अथवा नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा राख्ने भनेर आफूले निवेदन दिइसक्नु भएको कुरा गर्नुभएको छ। त्यसलाई म मन्त्री परिषदमा पनि छलफल गर्नेछु, साथीहरूसँग छलफल गर्नेछु र यस सम्बन्धमा अरू भाषा ऐच्छिक भाषामा हुन्छ भने ऐच्छिक भाषामा नेपाल भाषा पनि राख्दा कुनै नोक्सान पर्ने कुरा होइन, नेपाल भाषालाई पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले निर्णय गर्नुभन्दा अगाडि मैले बोल्नु त्यति राम्रो हुँदैन, किन प्रधानमन्त्रीको हैसियतले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय नगरिकन बोल्दा त्यति राम्रो हुँदैन। तर मेरो यसमा ध्यान गएको छ। मलाई नेपाल भाषासँग प्रेम छ, नेपाल संस्कृतिसँग, नेपाली संस्कृतिसँग, नेपाली संस्कृतिका विभिन्न पक्षहरूसँग मेरो प्रेम छ, मलाई माया लाग्छ, यिनीहरू बचाउनुपर्छ भन्ने लाग्छ। किन सबै भाषा, सबै संस्कृति नेपाली हुन्, सबै हाम्रा वाद्यवादन, सबै गीत, सबै लय, सबै भाका, सबै भाषा, यी सबै हाम्रा नेपाली हुन् र लिपिहरू नेपाली हुन् जो हाम्रा छन्। यिनीहरूको संरक्षण गर्नुपर्छ। यसमा साथीहरू लाग्नुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु।
विक्रम सम्वत 2056 मङ्सिर 2 गते कृष्णप्रसाद भट्टराईको नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्वतका प्रणेता शंखधर साखुवालाई राष्ट्रिय विभूति मान्यता दिइएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल संवतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याइने निर्णय गरी कार्यान्वयनमा ल्याएको थियो।